6। अभिनव 20 उसको नाम अथवा नम्बर हो, तर आफ्नो बुद्धिमत्ता, तर्कशक्ति र महत्वाकांक्षाको कारण ऊ अभिनवहरूको सानो भूमिगत समुदायमा अघोषित मुखियाका रूपमा प्रसिद्ध हुन्छ। मुखिया अभिनव 100 विरोधी यस असन्तुष्ट अभिनव समूहमा मुख्य रूपमा सक्रिय सदस्यहरूको सङ्ख्या मुस्किलले औँलामा गन्न सकिन्थ्यो, तर अन्य सदस्य सङ्ख्याको अनुपातमा यसको प्रसिद्धि कमसेकम चौगुना ज्यादा हुन्छ। यस भूमिगत समूहमा यामाहरू सदस्य हुँदैनन्। सदस्य हुँदैनन् मात्र होइन, सदस्यताको अनुमति नै तिनीहरूलाई प्राप्त हुँदैन। तर अघोषित अथवा भूमिगत रूपमा घोषित मुखिया अभिनव 20 को कुशल विद्रोहात्मक नेतृत्व र धेरैजसो असन्तुष्ट र अप्रत्यक्ष रूपमा विद्रोही बुढाखाडा अभिनवहरूको आशीर्वादले गर्दा यो समूह निकै शक्तिशाली मानिन्छ। स्वयं मुखिया अभिनव यस भूमिगत समूहसित परिचित मात्र होइन, केही भयभीत पनि हुन्छ र उपयुक्त समय र मौका प्राप्त भएमा आततायीहरूको घिनलाग्दो समूहलाई नङ्ग्याउने एउटा ठोस योजना तर्जुमा गर्दै हुन्छ। तर प्रत्यक्षमा उनी समूहको अस्तित्वप्रति अनभिज्ञता नै प्रकट गरिरहन्छ। सकभर भूमिगत समूहलाई नङ्ग्याएर नै छोड्ने तर मौका नमिलेसम्म हात लिने प्रयास गर्नु बेस होला। निर्माण कार्यहरूको रेखदेख गर्दै मुखिया अभिनव यही भावधारामा चिन्तनशील भई बस्तीको ओल्लो छेउदेखि पल्लो छेउसम्म ओहोर दोहोर गरिरहन्छ। धातुको असफल खोजपछि बस्तीको एकातिर पत्थरको मूर्ति कुट्ने काम भइरहेको हुन्छ। टोलीका नाइके अभिनव 113 को ईश्वर परिकल्पना बमोजिम निर्माण कार्य चलिरहेको हुन्छ। टोलीको नाइकेले तयार पार्ने क्रममा मुखियासित लामो लामो छलफल गरेको हुन्छ। सपनामा अनुग्रहपूर्वक दर्शन दिने ईश्वरको रूप, रङ र आकृतिबारे पूर्ण जानकारी लिएको हुन्छ। टोली नाइकेको उत्तरदायित्व वहन गर्ने यस शैलीप्रति मुखिया मनको भित्री तहदेखि नै खुसीले गदगद भएको हुन्छ। सायद यही खुसीको मार्मिक भावले गर्दा हो वा मूर्तिप्रतिको विशेष चाख या अनुरागले गर्दा मुखियाको प्रत्यक्ष निरीक्षणको धेरै समय टोली नाइके अभिनव 113 सित व्यतीत भइरहेको हुन्छ। अभिनव 113, मैले जस्तो भगवानको दर्शन पाएको थिएँ त्यस्तै मूर्ति बनाउन लाग्यो। म खुसी छु। सबै हजुरको कृपा। टोली नाइके खुसामत गर्न थाल्छ। अब कति काम बाँकी होला त? करिब करिब 95%। टोली नाइके खुसामत गरिरहन्छ। राम्रो कुरा सुनायो। उता मन्दिरको काम पनि 20% भन्दा धेरै बाँकी छैन। मैले यामा इन्जिनियरलाई सोधेको थिएँ। मुखिया केही प्रसन्नता प्रदर्शन गर्दै र केही कुरा जुन एउटै मस्तिष्कको एउटै समयमा दुई भिन्न विचारधारा हुन्छन् सोच्दै बोल्छ। टोली नाइके अभिनव सम्भावनाको पराकाष्ठासम्म विनयशील भइरहन्छ। म चाहन्छु भगवानको मूर्ति प्रतिष्ठाको कार्य चिरस्मरणीय होस्। मूर्ति प्रतिष्ठा दिवस अत्यन्त भव्य र गरिमापूर्ण होस्। समानान्तर रूपले चलिरहेका दुईमध्ये एक विचार पोख्छ मुखिया सहज स्वाभाविक ढङ्गले। मानव मस्तिष्कमा अर्को समानान्तर विचारधारा नै छैन। म पूर्ण रूपले सहमत छु हजुर। त्यही भन, यो दिवस कसरी मनाइनु बेस होला? मुखिया बिचैमा कुरा काट्छ। ठुलो उत्सवका साथ महोत्सव। ठिक, तिमीले ठिक राय पोख्यौ। मुखिया झन बढी उत्साहित भएर कुरा काट्छ। मूर्ति प्रतिष्ठा दिवस महोत्सवका रूपमा आयोजित गरिनुपर्छ। यसका लागि एउटा उत्सव समिति, एउटा उत्सव मनाउने समिति गठन तिमीलाई कस्तो लाग्छ? साह्रै राम्रो कुरा सोच्नुभयो हजुरले। विनयशीलताको चरम चुलीबाट टोली नाइके कुरामा कुरा मिलाउने मौका गुमाउँदैन। म तुरन्त उत्सव समिति गठन गर्नेछु। मुखिया खुसी र आत्मविश्वासी पारामा कुरा दोहोऱ्याउँछ र गम्भीर हुन्छ। स्पष्ट रूपले भन्दा ऊ समानान्तर विचारको अर्को छेउमा पुगिसकेको हुन्छ। ऊ सोच्न थाल्छ, यही हो हातमा लिने उपयुक्त मौका र काममा तलमाथि पारे दण्ड दिने मौका। तर ऊ अन्तर्मनमा केही चिन्तित र भ्रमित जस्तो देखा पर्छ। पछि दिग्भ्रमित मानसिक अन्तर्द्वन्द्वको परिणामस्वरूप नै भनौँ, ऊ कामदारलाई छाडेर क्रमशः टाढा टाढा विचरण गर्दै जान्छ। टोली नाइके चुपचाप उसलाई पछ्याइरहन्छ। एउटा अत्यन्त चिसो र तेज हावाको झोकाले नाङ्गा रुखका ससाना लहरे हातहरू हल्लाएपछि मुखिया अभिनवको अनिर्णित मानसिकता बोकेको शरीर ठन्डीले हल्लिन्छ। त्यसपछि उसलाई आभास हुन्छ, विनयशील मूर्तिकार उसको पछि पछि लागिरहेको छ। ऊ फरक्क फर्केर मूर्तिकारप्रति उन्मुख हुन्छ। मूर्तिकार मुस्किलले आफूलाई मुखियासित ठोक्किनबाट बचाउँछ। मुखिया निर्मल शिशु समान्तर हाँस्छ, तर मूर्तिकार सङ्कोच र अपराध बोधको भावनाले पानी पानी हुन्छ। 113, तिमी अत्यन्त कुशल मूर्तिकार हौ, यस कुरामा कुनै सन्देह छैन, तर म तिमीलाई एक विश्वस्त वफादार मित्र सम्झन्छु। मतलब तिमीले मेरो आशय बुझ्यौ होला। मुखिया एक्सरे क्यामेराको आँखाले चाहिँ मूर्तिकारलाई हेर्छ। मूर्तिकारको कृत्रिम जिनबाट विकसित शरीरका कुनै पनि अङ्ग र हड्डीमा समान रूपले भन्दा मूर्तिकारको मानसिकतामा मुखियाप्रति सकारात्मक वफादारीको गुणभन्दा अन्य दोषयुक्त प्रतिक्रिया देखा पर्दैन, अथवा मनको एक्सरे लिँदा मूर्तिकार पूर्ण रूपले निरोगी देखा पर्छ। म एउटा सल्लाह चाहन्छु, मुखिया कुरा तौलिँदै बोल्छ। कृपा होस्, सायद तिमीलाई थाहै होला असन्तुष्ट अभिनवहरूको गतिविधि। मूर्तिकार अज्ञात आशंकाले तर्सिन्छ। हजुर हजुर, एक दुईजना अभिनवको असन्तोषले विशाल समाजको ढाँचा बदल्न सक्दैन। मूर्तिकार पनि कुरा तौलिँदै बोल्न थाल्छ। हो, तिमीले बेस कुरा सुनायो। एक दुईजना मतवालाहरूले पृथ्वीलाई मधुशालामा बदल्न सक्दैन, तर असन्तुष्टहरूलाई सन्तुष्ट पार्नु मेरो दायित्व हो। मुखिया कूटनीतिक शैलीले ओठमा आधा जति मुस्काउँछ। बुद्धिमान मूर्तिशिल्पीलाई कूटनीति बुझ्न गाह्रो पर्दैन। फलस्वरूप ऊ पनि कूटनीतिमा ओर्लन्छ वा उक्लिन्छ। हजुर, कहिलेकाहीँ तुष्टिकरणको नीति असन्तुष्टहरूको आत्मक्षय गर्न सकिन्छ। युद्धको हाँक दिन प्रयत्नशील सानातिना असन्तुष्टिहरू तुष्टिकरणको पुरस्कारले आत्मपराजित हुन थाल्छन्। तिमीले 100% सही कुरा गर्यौ। मुखिया हृदयको प्रसन्नता लुकाउन पूर्ण रूपले विफल हुन्छ। यही कुरा, ठिक यही कुरा म सोचिरहेको थिएँ। तिमीले मेरो मनमा पलाउन थालेको भ्रम र शङ्काको जालो हटाइदेऊ। म पनि यही ठिक सम्झन्छु। मूर्ति प्रतिष्ठा उत्सव समितिको जिम्मेवारी म अभिनव विशलाई सुम्पन चाहन्छु। तिम्रो राय के छ? हजुरले अति उत्तम विचार गर्नुभयो। म व्यक्तिगत रूपमा यही सल्लाह दिन्छु। हितैषी सल्लाहकार हुने सुवर्ण मौकालाई फुत्कन नदिकन मूर्तिकार बोल्न थाल्छ। उत्सव समिति जस्तो सम्मानित समिति जुन अधिकारपूर्णभन्दा बढी औपचारिकतापूर्ण हुन्छ मा ठाउँ पाएपछि 20 नम्बरी असन्तुष्टको क्षुद्र अहम सन्तुष्ट हुनेछ। त्यसपछि भूमिगतहरूको अस्तित्व समाप्त। कुरा सुनेर मुखिया जोड जोडले हाँस्न थाल्छ। मुखियाको प्रत्येक दुई हाँसो मध्येको खाली ठाउँ मूर्तिकार खुसामदी हाँसो हाँसेर भर्न थाल्छ। विचार तुरन्त कार्यान्वित हुन्छ। अभिनवहरू र यामाहरूको सायङ्कालीन भेला जुन पूर्ण रूपले अनौपचारिक प्रकृतिको हुन्छ मा अभिनव 20 मूर्ति प्रतिष्ठा दिवस उत्सव समितिको संयोजक बनाइन्छ। मुखियाले नामको घोषणा गर्दा 20 नम्बरी अभिनवको इमान्दारी र कर्तव्यनिष्ठाको हार्दिक प्रशंसा पनि बिर्सँदैन। कुकुरको अगाडि हात फ्याँक्ने मुखियाको कलापूर्ण रूपले परिचित र सहमत सल्लाहकार अथवा मूर्तिकार अभिनव 113 मुखमा कुटिल मुस्कान बोकेर यामाहरू र अभिनवहरूका साथ जोड जोडले ताली बजाएर मुखियाको घोषणाको हार्दिक स्वागत गर्छ। भूमिगत समुदायको नेता भनी कहलिएको अभिनव 20 पूर्ण गाम्भीर्य साथ आफूलाई सुम्पिएको महान अभिभारा सधन्यवाद स्वीकार गर्छ। धन्यवाद ज्ञापनका क्रममा ऊ बोल्छ, हामी भगवानका लीलारूप प्राकृत मानवहरूका सन्तान हौँ। त्यसैले वंशानुगत गुण झैँ प्राकृत मानवका गुण र दोषहरू हामीलाई प्राप्त भएका छन्। प्राकृत मानवका सन्तान भएको हुनाले तिनका नैसर्गिक, सामाजिक, धार्मिक र अस्तित्वगत प्रवृत्तिहरू हामीलाई प्राप्त भएका छन्। एक अभिनवका रूपमा म कुनै अपवादमा पर्दिनँ। मेरा केही गुण होलान्, धेरै दोषहरू, अवगुणहरू होलान्, तर पनि यहाँहरूबाट प्राप्त विश्वासको मैले उच्च मूल्याङ्कन गरेको छु। म व्यक्तिगत रूपले सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, विशेष गरी हाम्रा महान मुखियाप्रति। यसरी असन्तुष्टहरूलाई हातमा लिने प्रयासको सफल प्रयोगपछि गुफावासीहरू आणविक हिमभूको दुःख कष्ट सबै बिर्सेर निदाउँछन्।